सुहाग रात। सप्तकोशी नदीको भुइँतलामा वर्षौं तपस्या गरिसकेपछि ईश्वरको आत्मालाई एउटा अद्भुत कविता फुर्यो। त्यही कविता लेख्नका लागि ईश्वर पानीका हाँगाहरू पक्रिँदै नदी बाहिर निस्कियो। बग्दा बग्दैको सप्तकोशीलाई एकैछिन रोकेर ईश्वरले त्यसैमा घुलिने गरी प्रकृतिको सबैभन्दा सुन्दर रातलाई खन्यायो र तिम्रो केश बनायो। ईश्वरले कञ्चनजङ्घा हिमालको छातीबाट मुटुनेरको एक चोक्टा जतनले काटेर ल्यायो र तिम्रो निधार बनायो। घाम उदाउन लागेको आकाशको भित्तोलाई ईश्वरले दुई अन्डाको आकारमा कैँचीले काट्यो। एउटामा रङसहितको रारा राख्यो, अर्कोमा छायासहितको फोक्सुन्डो राख्यो र दुवैलाई तिम्रो निधार मुनतिर राख्यो। बडेमानका खाइलाग्ला दुईटा खरायोलाई ईश्वरले उफ्रनै लागेको मुद्रामा च्वाप्प समायो र तिम्रा दुई आँखाको अगाडि झुन्ड्यायो। हिमाल चढौँ कि तराई झरौँ भनेर अल्मलिरहेकी एउटी तरुनी पहाडलाई ईश्वरले हिमालमा पुछ्यो, तराईमा पखाल्यो र तिम्रो निधार मुनतिर टाँसिदियो। सेतो सुन्तला जस्तो चन्द्रमालाई दुई टुक्रामा प्याक्क फुटाएर चन्द्रमाको कालो दाग सेती नदीको पानीले पखाल्यो र तिम्रो नाकको दुईपट्टि सजाइदियो। प्रकृतिका सबै फूललाई काटेर मिलाएका दुई टुक्रा बादलमा राख्यो। सबै मौरीलाई त्यही घार बनाउन पठायो र बादल दबदबाउँदो भएपछि ल्याएर तिम्रो नाकमुनतिर राखिदियो। मधेसको सबै नौनीले त्यहाँको सबैभन्दा ठुलो आबादी लिप्यो र तिम्रो घाँटीमुनि ओछ्यायो। ईश्वरले मधेसभरि फलेका सबै सिन्दुरे आँपलाई मिलाइजुलाई गरेर दुईटा आँप बनायो। आ तोरा छाती पर रोपी देलकौ। माई पोखरीको पानी सुकाएर त्यसका आठै कुनालाई ईश्वरले मिची मिची धोयो र तिम्रो पेटको बीचमा राखिदियो। सृष्टिका पवित्र मूल नदीहरूको मूललाई एउटै मूल बनाएर ईश्वरले तिम्रा दुई खुट्टाको बीचमा राखिदियो। खुब मेहनत गरेर ईश्वरले तिम्रो जस्तो आत्मा बनाउन खोज्यो, तिम्रो जस्तो आत्मा बनाउन खोज्यो, तिम्रो जस्तो आत्मा बनाउन खोज्यो, तर सकेन। एक युगसम्म सोचिसकेपछि ईश्वरले आफूले थालेको कविता पुरा गर्न तिमीमा उसकै आत्मा राखिदियो।